गेमको बारेमा भन्नुपर्दा इजी, अब हामीले अहिलेसम्म अपोनेन्टको जुन हामीले खेल्यौँ एफसी रिले होइन, हामीले खास पहिला देखेको पनि थिएनौँ होइन। I mean team कस्तो छ के छ हामीले खासै जानकारी पनि पाएको थिएनौँ। अनि हामीले अब ग्राउन्डमा ओर्लिसकेपछि अब अपोनेन्टलाई हामीले अलिकति रेस्पेक्ट नै हुन्छ होइन, हामीले रेस्पेक्ट दिनु पनि पर्छ। सो हामीलाई थाहा थिएन अब स्ट्रङ छ विक छ होइन। हामीले फर्स्ट हाफ हेर्दासम्म अनि एनालाइज गऱ्यौँ, त्यसपछि हामीले ओभरअल एउटा समग्रमा टिमको लागि एउटा राम्रै विन हो। विन भनेको विन हो, चाहे त्यो ठुलो टिम सानो टिम म भन्दिनँ, विन is win. राम्रो गेम भयो। अब केही त्रुटिहरू छ त्यसलाई अझै पनि नेक्स्ट म्याचमा हामीले सम्हाल्दै लानुपर्ने छ होइन, करेक्सन गर्दै लानुपर्ने छ। अर्को कुरो एउटा क्लाइमेटसँग र वेदरसँग अलिकति थिच्ने मौका पनि पायौँ। काठमाडौँ अझै चिसोमा हामीले ट्रेनिङ गरिरहेको अवस्था थियो, यहाँ गाईघाट अलिकति गर्मी फिल भयो। सो अलिकति त्योसँग पनि प्लेयरहरू अलिकति एडजस्ट पनि भयो जस्तो लाग्यो। ओभरअल राम्रै भयो, विन is win. मैले भनिहालेँ नि, अब जहिले पनि अपोनेन्ट भनिसकेपछि ग्राउन्डमा आइसकेपछि हामीले एज अ अपोनेन्ट नै लिनुपर्ने हुन्छ है। अब उहाँहरूले कस्तो फुटबल खेल्नुहुन्छ भन्दा पनि अब सम्भावना पोटेन्सियल अब सबै यङ प्लेयरहरू हुनुहुन्छ, भर्खर बहिनीहरू हुनुहुन्छ, अन्डर 17 16 होइन, उहाँहरूलाई कलेक्ट गर्नु भएको रहेछ।
सम्भावना चाहिँ कस्तो
ओभरअल मैले देख्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब फ्युचरको स्टारहरू हुनुहुन्छ है। एफसी रिले गयो उहाँ सँगसँगै अब एफसी रिलेको पनि भविष्य राम्रो देख्छु होइन। प्लेयरहरूले त अब म्याच एक्सपिरियन्स पायो, एक्सपिरियन्स हुँदै गयो, अन्डर 16को उनीहरू उहाँहरू त मेच्योर हुँदै जानुहुन्छ नि त। त्यो भोलिको दिनमा त्यही टिम एउटा
त्यो 3 महिना अगाडि चाहिँ झापामा जसरी त्यो माहौल
पक्कै पनि हामीले हाम्रो कस्तो हुन्छ भन्दा हामीले नपाउँदा एउटा टप लेभलको हामी नम्बर 1 नभएसम्म त्यो पाउन गाह्रो हुन्छ र त्यो पाइसकेपछि त्यसलाई जोगाउन पनि गाह्रो छ। सो त्यसलाई पनि मनन गर्नुपर्ने हुन्छ र हाम्रो टिमले त्यो मनन गरेको छ। नेक्स्ट म्याचहरू अझै टफ हुँदै जान्छ होइन, सो को आउनुहुन्छ तर टफ म्याचहरू हुन्छ। सो हामी एकदम तयार।